त्यति लेखेर कहाँ हुन्छ र? एउटा हुन्छ नि, no smoking, cigarette smoking is injurious to health अथवा what ever, त्यो लेखेर मात्रै हुन्छ। त्यसले पनि धेरै न्यूनीकरण गर्दो रहेछ, खास गरिकन चलचित्रको लागि चाहिँ। खानेमा के हुन्छ त्यो त्यसका विज्ञहरूले जान्लान्। चलचित्रमा चाहिँ 2005मा सुरु भएको रहेछ इन्डियाको फिल्ममा चाहिँ नो स्मोकिङको ऊ राख्नका लागि। त्यस पछाडि चलचित्र बनाउनेहरूले स्मोकिङको सिन अलमोस्ट झिके अरे। अनसिन रूपमा म्युजिक भिडियो र सिनेमा चाहिँ सरोगेटेड एडको रूपमा रक्सी र चुरोटलाई विज्ञापन गर्ने माध्यम बनिरहेको छ समहाउ। त्यो बनिरहेको हुनाले त्यो डब्लुएचओले पनि आफ्नो उसमा भनेको छ, त्यो बनिरहेको हुनाले अननोइङली सरोगेटेड एड भनिएको हुँदैन, तर त्यो गरिन्छ। उदाहरणको लागि इन्डियामा बियर सुरुवात गरियो, फ्याक्ट्रीले वाइनहरू सुरु गर्यो, वाइन बिक्री भएन इन्डियाको कल्चरले वाइन लिएन, लाखौँ करोडौँ रुपियाँ त्यो इन्डियाको डेमोग्राफी हेरेर उसले इन्भेस्ट गर्यो। नभएपछि के गरियो भने ठुला ठुला हाउस जहाँबाट बनाइन्थ्यो ठुला ठुला सिरियलहरू महिलाहरूलाई हेर्ने, के अरे त्यो कसौटी जिन्दगीका कोनी के का कोनी के सिमरनका बा कोनी के भन्नेहरू, अनि त्यहाँ जहाँ रातको 1 बज्दा कुनै घटना हुँदा पनि सबै सजिएका गहना लगाएका लिपस्टिक लगाएका महिलाहरू चारैतिरबाट ओहिरिन्छन् रातको 1 बजीतिर पनि, अनरियलिस्टिक। त्यो ठाउँमा चाहिँ के गरिदियो भने उनीहरूले उच्च मध्यम वर्गलाई टार्गेट गरेर सोसियल अप्पर क्लासको हुनका लागि त हामीले वाइन खानुपर्छ, चियर्स गरौँ न, यो त लेडिज ड्रिङ्क हो नि, यसले कहाँ हुन्छ र भन्ने लाइनबाट उनीहरूले मार्केटिङ गरिसकेपछि इन्डियामा यसरी फर्स्ट।